स्वागत छ फेरि पनि मेरो हाङ्गोप्सा भरत हाङ्गोप्सा भ्लग्समा। आज पनि दिल्ली भ्लग कन्टिन्यू हुने भइरहेछ र आज हामी आएको छौँ यो पछाडि जुन देखिरहेको छ यही ठाउँ घुम्न आएको छौँ। प्रदीप दाई र म चाहिँ एकदमै ब्याग स्याग बोकेर होइन, हाम्रो डेस्टिनेसन त त्यो कुतुब मिनार रहेको छ। ल त्यतातिर जाउँ होइन दाइ।
आज वेदर पनि राम्रो छ एकदम।
ल ल let's go. यो चाहिँ अमान्तिका घर कि के अरे, यहाँ चाहिँ हामीले यो ब्याग राख्नुपर्ने, 3 रुपियाँ लाग्छ अरे एकजनाको। ल हामी फेरि राजघाट आइपुगेको छौँ। अहिलेको भ्लगमा चाहिँ अलिकति हामीले त्यहाँनिर देखाउनु पाएन होइन दाइ, अलिकति पानी परिरहेको छ अहिले चाहिँ, ठिकै छ।
अनि
हामी अब यहाँनिर टक्कसँगले भिजिट गर्छौँ है त राजघाट, गान्धीजीको खै के हो समाधि लिएको ठाउँ रहेछ है त। ल वाउ दामी है। ल एकदमै बवाल खुलेको छ वेदर पनि। हामी क्लोज जाँदैछ। अब भित्र के के छ हामीलाई त्यति थाहा चाहिँ छैन, तर पनि हामी सकेसम्म के के छ देखाउनेछौँ है त। के छ दाइ, ठिक छ होइन?
एकदम आनन्द आइरहेको छ यहाँ आएर, एकदम राम्रो छ, ब्युटिफुल प्लेस।
आनन्द होइन? आज चाहिँ कस्तो भयो भनिदिनु न।
आज हामी ठाउँ खोज्दा खोज्दा है धेरै ठाउँ पुगिसकेका थियौँ, तर चित्त बुझ्दो कहीँ थिएन।
होइन?
फाइनल्ली आज यहाँ राजगढमा आएर चाहिँ एकदम आनन्द आइरहेको छ, रमाइलो छ।
ल ल ओके, हामी जाँदैछौँ। अब के के छ भित्र हेरौँ। ल स्पेसली हामी जाँदै गरेको भित्र चाहिँ के छ हेरौँ है त। यो भित्र चाहिँ के छ है। पहिला म आएको रहेछु भन्ने यहाँ आएपछि बल्ल थाहा भयो, किन भन्दाखेरि यहाँनिर चाहिँ पहिले आमाहरूसँग आएको थिएँ म। जुत्ता राखिसकेँ, अब भित्र जाँदैछौँ। यो भित्र पहिले म यहाँ आएको थिएँ भन्ने म कन्फर्म भइसकेँ। यही भित्र छ गान्धीजीको कपडाहरू पनि यहीँभित्र छ जस्तो लागिरहेछ, त्यो अन्तिमचोटि मैले लाउनु भएको। ओके, ओ यो चाहिँ सबै यहाँभित्रको रहेछ है त। यो हो कि क्या अरे? यहाँ चाहिँ खाली खुट्टा जानुपर्ने रहेछ। खाली खुट्टा जानुको मेन रिजन भनेको चाहिँ अब अलिकति रेस्पेक्ट होइन त दाइ, रेस्पेक्ट, गान्धीजीलाई रेस्पेक्ट।
रेस्पेक्ट गान्धीजीलाई रेस्पेक्ट।
यहाँ रहेछ गान्धीजीको समाधि भएको ठाउँ चाहिँ, यही ठाउँमा हेरौँ है त। गान्धीजीलाई चाहिँ यिनीहरू गाडिएको रहेछ है त। मलाई दाइले चाहिँ गान्धीजीको कब्रस्तानमा चाहिँ नमस्कार गर्दै हुनुहुन्छ। ल म पनि गर्छु। ल यो चाहिँ भित्रभित्रै बाटो पनि रहेछ यसरी। ल यहाँ यस्तो ठाउँ पनि रहेछ यता अर्को साइडतिर चाहिँ। ल अलिकति मासतिर जाउँ। यो चाहिँ भित्र थियो अघिको गान्धी को शमशान घाट चाहिँ। अब हामी जाँदैछौँ मासतिर। Okay let's go. राम्रो के भन्नु दुबोको चौरी पनि छ यहाँनिर। ल यो परबाट चाहिँ आएको हामी, पछाडिबाट चाहिँ। ओके यो भित्र हेरौँ है त। ल यही ठाउँ हो गान्धीजीलाई चाहिँ राख्नुभएको। ल कपाल। ल है ल हामी हिँड्दैछौँ, हेर्दै हेर्दै। यसपछि फेरि हामी हिजोकै एस्ट्रो सिटी जान्छौँ। त्यहाँ एकदमै हामीलाई मिठो लागिरहेछ खाना होइन, त्यहाँकै हामी खान्छौँ आज पनि।
एकदम।
वाउ कस्तो दामी है, दामी चौरीमा छौँ हामी। ल दाइ यहाँ सुतेर सुतेर फोटो खिच्ने भन्दै हुनुहुन्छ। ल ल ल ल कसलाई इम्प्रेस गर्नलाई हो दाइ, सुतेरै खिच्ने। ल पोज आमा यो हो। ल ल ल ल यो पोजमा अरे त। ल ठिक छ, यो नि राम्रो लाग्यो मलाई। ल कस्तो अरे दाइ?
यहाँ मेरो छोरी हो क्या, कति लडीबडी गर्थ्यो होला। मिस you छोरी।
आमा ल ल यहाँबाट एकदम मिस गर्दैछु। दाइले 2-3 ठाउँ भनिसक्नुभयो, यस्तो खुल्ला चौरी देख्ने बित्तिकै मेरो छोरी भएको भए होइन कति खेल्थ्यो होला भनेर है। त लोटसमा पनि त्यस्तै भन्दै थियो होइन, लोटसमा पनि। ल दाइ अब रमाइलो भयो, यहाँबाट निस्क्यौँ ल नेक्स्ट डेस्टिनेसन।
ओके
ल जाउँ। जस दाजुभाइको दिल्ली भ्रमण एकदम राम्रै भइरहेछ।
एकदम बाबा।
अब त्यसरी छ, रमाइलो भइरहेछ। ल इन्डियामा चाहिँ टक्क ग्यासमा जाँदो रहेछ है त। हाम्रोमा चाहिँ पेट्रोल हाल्छ, यहाँ चाहिँ ग्यासले चलिँदो रहेछ। यो छ ग्यासको यो टक्कै, त्यो चाहिँ काम खेला खाता। उवा ब्लग आज फेरि यस गुड यार ब्रो। र हामी आज आएको छौँ फेरि नाइट घुम्न होइन दाइ?
यस।
सबैलाई स्वागत छ। कहाँदेखि?
हेलो।
लोधी गार्डनबाट सुरु हुन्छ है त। ओके let's go. बन्द छ कि छैन यहाँ सोधिहालौँ ल। ल हामी एन्ट्री हान्दैछौँ लोधी गार्डनमा। जस इन्डियाको एउटा प्लस पोइन्ट के हो भन्दाखेरि पार्कहरू चाहिँ एकदमै ओपन होइन दाइ, नो कस्ट, कस्ट नलाग्ने बाबाले हामीलाई फिल गराइरहेछ।
एकदम।
जुन हामीले हिजो नि भनिरहेको थियौँ, नेपालमा भएको भए चाहिँ टिकट काट्दा काट्दै पैसा सकिसक्थ्यो होइन, यहाँ फ्री, जहाँ पनि फ्री, ट्राभलको मात्र कस्ट लागिरहेछ। Okay let's go.
हुँदो रहेछ नि त मान्छे।
एकदम एन्ट्री लाइटै लाइट छ, हरियाली चाहिँ एकदम दामी छ है। अगाडिको चाहिँ मन्दिर रहेछ। स्पेसली मान्छेहरू चाहिँ यहाँनिर वकको लागि आउनु हुँदो रहेछ यो ठाउँमा चाहिँ। स्पेसलिटी चाहिँ यो रहेछ है त। यो गार्डनमा चाहिँ चराहरू पनि रहेछ है त। यो है त मन्दिर यहाँको। दा अलिक नजिक जानु उता उता। ल दिउँसो भएको भए अलिक राम्रो हुन्थेछ। चौरीहरू पनि एकदमै राम्रो छ यहाँनिर होइन, लाइटिङहरू छ, मान्छेहरू मजाले आराम गर्दै हुनुहुन्छ आनन्द दिनभरिको यो क्राउडेड सिटीमा होइन, one of the best relax गर्ने ठाउँ देखेँ मैले। अब यो मन्दिरको बारे चाहिँ के रहेछ भने मलाई थाहा छैन, अब एकछिन म खोज्दैछु। कस्तो रे दाइ?
यो फुल बच्चामा देखेको थिएँ नेपालमा, अहिले यहाँ देखिरहेको छु। अहिले त नेपालमा पाउँदैन यो फुल।
यो के हो यो? यो त मैले पाहाडमा देखेको हो मैले चाहिँ। यो फुल है त, कसलाई याद छ यही होइन दाइ? मिठो बास्ना आउँछ।
यस हो,
सुन्नु त नि।
यस।
पुरै पाहाडमा पुगेँ म, भोजपुरमा। दाइको गाह्रो मुनि। ल राति भने गइदिउँ होइन, कस्तो डर लाग्दो छ यार। तर के छ यहाँभित्र चाहिँ? ओइ कस्तो छ त भित्र त यार, डर लाग्दो छ त यो त। यहाँबाट बाहिर रहेछ अझै एउटा। ल ए तर रहेछ नि त राम्रो चाहिँ।
है।
ल यो साइडबाट पनि राम्रो देखिँदो रहेछ। यहाँनिर स्टिल के छ हौ यो? यो मस्जिद टाइपको जस्तो लाग्यो क्या। त्यहाँ फोटो खिच्नुको लागि रेडी अवस्था हुनुहुन्छ है।
त्यो चस्मा छैन,
चस्मा ए रातिको चस्मा हो होस्। बन्द हुने टाइममा आइएछ। सिटी पुगेछ। त्यो सिटी पुग्दा चाहिँ मलाई विराट पोखरको याद आयो। 7 बजेपछि यस्तै हुन्छ। यता पनि रहेछ, पुग्छ नि अहिले।
त्यहाँ पनि पुग्छ सिटी।
ल ओके, ल यहाँनिर चाहिँ अलिकति पढ्नुपर्ने कुरा रहेछ। ल यही अनुसार बनाएको रहेछ त। लगभग यो पछाडिपट्टि जुन मेरो देखेको यो खालको मस्जिदै होला। यो मस्जिद र यो अगाडिपट्टि देखेको चाहिँ यो सायद मिररबाट केबाट बनाएको भन्दैछ।
We just missed that part because there is a, like you have to.
ल हामी साइड वक गर्दै गर्दै जाँदैछौँ। अब लगभग रात भएर अलिकति भ्यूहरू चाहिँ ठिक ठिकैको आयो, तर राम्रै नै भयो भनौँ न होइन। अब हामी नेक्स्ट डेस्टिनेसनतर्फ जान्छौँ। Okay, see you next side. ल यहाँनिर फाइट परिहाल्यो हौ फेरि। ल दिल्लीको यो चाहिँ अलिकति हाइवे। ल नेक्स्ट डे हाम्रो दिल्लीमा छौँ हामी। दिल्लीको सिटीमै नै छौँ अहिले हामी। एरो सिटी फेरि नेक्स्ट डे पनि जाँदैछौँ है त। ल फाइनल्ली हामी एरो सिटी आइपुगेका छौँ। योचोटि चाहिँ हामीले एरो सिटीकै नजिक, एयरपोर्टकै नजिक चाहिँ रुम पनि लिएको छौँ होइन दाइ?
हो।
त्यही भएर चाहिँ हामीलाई अलिकति यहाँ हिँड्दै आउन पनि सजिलो भयो। ओके, यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन। यति बेला चाहिँ लगभग बेलुका बेलुका हुँदैछ, त्यही भएर यहाँको अझै कन्स्ट्रक्सनहरू पुरा हुँदो रहेछ क्या, ठुल्ठुलो बिल्डिङहरू। र यहाँको काम गर्ने सबैजना चाहिँ यति बेला जाने बेला रहेछ, एकदम भिडभाड पनि छ। ओके, हामीलाई चाहिँ अलिकति भोक पनि लागिरहेछ, हामी त्यहाँ गएर केही कुरा खान्छौँ। आज हामीले केही पनि खाएको छैन होइन, त्यही भएर बाहिर ल जाउँ। ओके, ल मेन अलिकति सिटी चाहिँ यतै हो त, यतै कन्फ्युज भइन्छ मेन सिटीमा पुग्न चाहिँ, सबैतिर एकै खालको छ नि त यहाँनिर।
यहाँ धेरै भएर निस्किन नि फेरि कन्फ्युज हुन्छ रहेछ।
ए हामीसँग म्याप छँदैछ नि। ल जाउँ जाउँ, अगाडि छ हामी हिजो गएको ठाउँ, त्यहीँ ठाउँ जान्छौँ हामी। ल मान्छेहरू यसो चट्टसँगले हावा खान, दिनभरिको थकाइ यसरी मेट्दो रहेछ है। ठ्याक्कै हामी चाहिँ पछाडिपट्टि आएछौँ है त, हिजोको भन्दा होइन त।
ट्याक्कै पछाडि।
अरू बेला चाहिँ हामी ठ्याक्कै यसको यतापट्टिबाट आउँथ्यौँ। ल राम्रो राम्रो यहाँ मार्टहरू छ। हिजो हामी अगाडिबाट छिरेको थियौँ, आज चाहिँ हामी यो पछाडिबाट जाँदैछौँ। अब भर्खर भर्खर हिजो आएको, आज सेकेन्ड डे भएर अलिकति र यो ठाउँ चाहिँ ठम्ब्याउनु सजिलो भइरहेछ हामीलाई। ल एकदमै भिडभाड हुन्छ यहाँ चाहिँ दिल्लीमा चाहिँ, हानिदिन्छ कि भन्ने डर। ल एन्ट्री गर्दा सेक्युरिटी चेकको साथ एन्ट्री पनि हुन्छ यहाँनिर। फेरि यता जानुहोस् सर, आज पनि यहाँ सोल्टी। ल है बल्ल यो वर्ल्ड मार्ट के हो यो? ल स्क्वायर the arrow सोसाइटीमा आइपुग्यौँ है त। ओके, यो मुनि चाहिँ राम्रो छ है, यो मुनि चाहिँ हिजो नि हामी आएको थियौँ, अब आज पनि त्यहाँ गएर हामी केही कुराहरू खान्छौँ। ल यो मुनि छ है, राम्रो छ है। यहाँ चाहिँ छिरेपछि भित्र झन् राम्रो छ खानेकुराहरू। ल बवाल क्लब चाहिँ यहाँ रहेछ, त्यहाँ नि हामी बिस्तारै आउँछौँ नेक्स्ट टाइम। जाउँ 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 जाउँ। फेरि next day heading towards same destiny. जस हामीलाई चाहिँ मजै आउँछ जस होइन, हाम्रो नेपालतिर यस्तो ठाउँ हुँदैन, त्यही भएर यस्तो ठाउँ झिलिमिली यसो हल्का नाइटतिर देख्ने बित्तिकै रमाइलो लाग्ने क्या। अब हाम्रो नेपालमा त कहिले हुने हुने होइन, हुन त उता काठमाडौँतिर होइन पोखरातिर हुन्छ, हाम्रो बिर्तामोड झापामा चाहिँ कहिले हुने। Coffee mango lassi all time favourite, हिजो खाएको थिएँ, त्यही भएर आज नि म ट्राई गर्दैछु त। एउटा कोक अनि एउटा म्याङ्गो लस्सी, अर्को पनि ट्राई त गर्दा हुन्छ तर यही ट्राई हालिदियो ल आज। आम्मामा के ल्यायो दाइले यार, ओह बर रैला हान्दैछ। ल ओ ओ ओ ओ स्वान चाहिँ हाम्रो स्यान्डविच, म ट्राई गर्छु ल दाइ, तपाईँ हानिदिनु ल, होल्ड गर्नु ल। धेरै मगाइएछ तर के गर्नु अब, खानै पऱ्यो। ल अहिले चाहिँ हामी यो एरो सिटीको चाहिँ एउटा क्याफेमा आएको छौँ, एउटा क्याफेमा चाहिँ छौँ र दाजुभाइ चाहिँ चट्ट बसेर कफी खाँदै गफ गरिरहेको छौँ होइन दाइ?
एकदम
दाइलाई कस्तो लाग्यो अरे कफी यहाँको?
एकदम मिठो लाग्यो, नयाँ टेस्ट गर्नु पाएँ, साह्रै मिठो रहेछ।
मिठो लाग्यो होइन? ल ओके, म पनि नेपालमा आजकल चाहिँ प्रायः खाइरहेको हुन्छु, यहाँको म टेस्ट गर्छु कस्तो छ भनेर होइन। ठिकै नै हो यार तर। ल बल्ल मैले आइस अमेरिकानो भेटेँ है त, ट्राई गरिरहेको छु यहाँनिर है। हिसाब हुँदैछ यहाँ, 1100को कफी हानिएछ होइन।
1100, 1100को कफी
ओके, आज हो लाइफमा कुनै कुनै बेला ट्राई गर्नु पऱ्यो नि त होइन दाइ?
आइयो भाइसँग आएर।
अब लाइफमा अब यस्तो उता लाइक 180को कोल्ड कफी खाइन्थ्यो, यहाँ लगभग मैले 700को कोल्ड कफी खाएको छु। दाइले आइस लाटे एराउन्ड कति हो 600को खानुभएछ होइन। एनिवे अघि पनि भनिहालेँ, लाइफमा कोही कोही बेला चाहिँ ट्राई गर्नुपर्छ हरेक कुराको होइन त। ओके दाजुभाइको एकदमै वाइल्ड रमाइलो भइरहेछ है।
एकदम
केही भन्नु न दाइ तपाईँ पनि एक दुई शब्द, मौसमहरूको बारे भनिदिनु। बादल हेर्नु न उडेको माथि, क्लाउड पनि कस्तो दामी उडिरहेछ होइन।
वाउ, वेदर पनि एकदम राम्रो, ठाउँ पनि एकदम राम्रो, एकदम मजा आइरहेछ।
र तपाईँहरूलाई चाहिँ कतै पनि अब युरोपियन कन्ट्रिजहरूको एब्रोडको फिल गर्नु छ भने चाहिँ दिल्ली आएर गर्न सक्नुहुने रहेछ नि त। यहाँ वर्ल्ड मार्कमा आएर चाहिँ है, वर्ल्ड मार्क यहाँ चाहिँ ट्याक्कसँगले सबै वर्ल्ड मार्ककै रहेछ। अब अझ बन्दै रहेछ, पैसा अलिअलि टक्क लिएर आउनुभयो भने तपाईँहरूलाई इनफै हुन्छ जस।
दिल्ली आउनुभयो भने चाहिँ वर्ल्ड मार्क आउन नभुल्नु होला। एकदम
ओके दाइलाई अब कफी पनि मनपर्छ, यहाँको खाना त होइन कुरै नगरौँ, फुल भइसक्यो है।
एकदम एकदम
ठिकै छ, जस धेरै त नभनौँ, तपाईँले अलिकति आउने जाने खर्च अनि भारू 10-15 हजार बोक्नुभयो भने चाहिँ वाइल्ड रमाइलो हुने रहेछ।
दिल्ली मजाले घुम्न सक्नुहुन्छ।
तर हामीले चाहिँ नो ड्रिङ्क्स है त, त्यस्तो ड्रिङ्क्स केही गरेको छैन। अनि त्यतिकै नर्मल्ली कफी सफी खाँदै यहाँको फुडहरू ट्राई गर्दै हामी हिँडिरहेको छौँ यति बेला। अब धेरै रात पनि परिसक्यो। अब हामी ब्याक टु रुम हुन्छौँ। ओके, ब्याक टु रुम हुँदैछौँ। अब गएर सुत्नुपर्छ। भोलि हाम्रो 12-1 बजेसम्म हामी एयरपोर्ट पुगिसक्नुपर्छ। So we are going back to our hotel. Last view before leaving World Mart. Exit भएर देखाइदिनु त। बास, अर्को यता होला हौ, यता हो, यता। ल, ल, हुन्छ, हुन्छ। बस, सिस्टम छ क्या, सिस्टम। ल, अझ यस्तो बिल्डिङहरू चाहिँ टन्नै बन्दैछ क्या, यता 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 पछाडिसम्म है। दिल्लीको विशेषता चाहिँ यही छ है, एकदमै ग्रिनेरी चाहिँ जतिसुकै डेभलप भए पनि होइन, राम्रो इन्फ्रास्ट्रक्चरहरू, रोडहरू, सिमेन्टेड कङ्क्रिट रोडहरू भए तापनि एकदम यो ग्रिनेरीलाई चाहिँ एकदम इम्पोर्टेन्ट पनि दिएको रहेछ है त। यहाँनिर बिचबिचमा रुखलाई चाहिँ बरु त्यसलाई सेप दिएर हुन्छ नि, रोडको छेउमा छ भने त्यसलाई मजाले प्रिजर्भ गरेर चाहिँ राख्नुभएको रहेछ। त्यसले चाहिँ शीतल दिने क्या, जतिसुकै घाम लागे पनि। ल, हामी रुम अब आइपुग्यौँ। वा, ल, हाम्रो रुम चाहिँ यहाँनिर छ। ओह, बल्ल आइपुग्यो। एकछिन त बिर्स्यो नि हामीले त बाटो, होइन त? खोलिदिनु त हाम्रो रुम। ओके, यो चाहिँ हाम्रो रुम है त आजको लागि। ल, होइन, रमाइलो भयो र I guess तपाईँले नि हाम्रो भ्लगलाई चाहिँ इन्जोय गरिदिनु भयो होला र यसरी माया गरिदिनु होला भन्दै आजको यो मेरो भ्लगलाई चाहिँ यहीँ म समाप्त गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै भोलि हामी ब्याक टु होम हुन्छ। Okay, see you guys, thanks for watching, bye bye. यो चाहिँ दिल्ली एयरपोर्ट भित्र है त। ओके, तल पनि छ। ओके, भित्र चाहिँ एयरपोर्टभित्रको नक्सा रहेछ। अब कहाँ छौँ त्यो चाहिँ थाहा छैन है। म चाहिँ आज स्टारबकको कफी ट्राई गर्दैछु है त। है त, आजसम्म खाना चाहिँ यहाँ छ। Okay, thank you, thank you. Okay, ल, ट्राई हान्दैछु, ट्राई हान्दैछु ल। कस्तो छ अब त्यति नै भयो, स्टारबक चाहिँ ट्राई गरेको थिएन, फर्स्ट टाइम। ओके, तर यहाँको टेस्ट ट्राई गरियो। Bye bye everyone, back to home, होइन दाइ?
Yes.
ल, कस्तो लागिरहेछ?
नर्भस।
ल, यो होइन हाम्रो?
Yes.
यसमा जाने होइन? ल ल, हामी अब दिल्लीलाई बाई बाई गर्दैछौँ है। दिल्लीलाई हामी बाई गरेर अब घर फर्किँदैछौँ है। ल, सी you guys है त नेक्स्ट भ्लग।